गर्दै
यस्तो लाइफमा घुमघाम गर्नुपर्छ कि इन्जोय गर्नु।
घुमघाम इन्जोय गर्नुपर्ने रहेछ एक मौका। मरेर लानु केही छैन जिन्दगीमा, मरियो भने सक्यो। जति करोडौँ करोडौँ पैसा कमाओस् त्यसको कुनै भ्यालु छैन, जब मरेर जान्छ।
छैन।
होला अब के हुन्छ
मेन कुरो त अब नेपालमै जागिर खाने भन्ने मान्छेको लागि चाहिँ मेन कुरो आफ्नो डकुमेन्ट चाहिँ राम्रोसँग हेरेर उस गर्नु।
त्यो त्यस्तो भेरिफिकेसन गर्न नि होइन, उहाँबाट कल गर्दाखेरि 15 दिन लाग्छ भनिदिँदा त कस्तो हुन्न, आशै मरिसकेको थियो कि हुन्न भनेर फर्किने भन्ने सोच थियो होइन। भन्न पछि चाहिँ
मैले साल फेरि आएको यार,
छाप चाहिँ लगाएर पठाउनु भयो, तर त्यो उस चाहिँ अलिकति फरक देखियो कि, त्यही भएर अब त्यो यो हुने हो कि होइन कि यसले फरक पार्छ पार्दैन भनेर चाहिँ क्याम्पतिरै गएर बुझ्नको लागि चाहिँ हामी क्याम्पतिरै लागेको अहिले चाहिँ होइन। फोन त्यस्तै छ, अफ भएर होइन, चार्ज घोस्या जस्तै छ जस नि यस्तो यस्तो बिजोग भयो नि यस्तै हुन्छ होइन।
च्यालेन्ज हाले हाले
त्यही भएर ध्यान पुरा मैले मेरो नि माइन्ड फ्रेस जस्तो भयो कि अहिले होइन, माइन्ड कस्तो कि खुल्ला टाइपको भयो कि अहिले बाँध दिएको टाइपको कस्तो खाँचेको कस्तो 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 फिल हुने क्या टाउकोमा होइन। के यतिकै सर्ट हाल्न?
हाम्रो चाहिँ भ्लगिङ
त्यतिकै सर्च भिडियो बनाउने हो अन्तिममा।
ए म चाहिँ भ्लग गर्छु कि, म भ्लग गर्छु अनि त्यही भएर।
ए भ्लगर ठिकै छ। हामी पनि एउटा टिमै छ हाम्रो सङ्खुवासभाबाट चाहिँ, सङ्खुवासभा इटरी हुँदै यता मनोकामना हुँदै
ए हजुर, के समाजको आउनुभएको? समाजबाट?
आफन्त एक आपसमा मिलेर भनौँ न, सबै फ्यामिली यस्तै दाजुभाइ आफन्तहरूमा चाहिँ मिलेर अब यहाँतिरको कहिले आइ नपुग्ने कल्पना चाहिँ गरिरहेको थियो, यस्तो ठाउँ उस्तो ठाउँ
फ्यामिली
टाढा छ नि त।
भनेर टिभीमा हेरिरहेको थियो, त्यो ठाउँमा पुगौँ त भनेर हामी यहाँ मुक्तिनाथसम्मको अन्तिम यात्रा छ। यस पश्चात मुक्तिनाथ जान्छौँ खाना खाएर फेरि।
वा माथि होइन,
मुक्तिनाथ मुस्ताङ
मुस्ताङ, पल्लो मुस्ताङ तिमी पुग्न सक्नु सक्दैन, तल्लोमा चाहिँ पुग्छौँ। अब माथि कस्तो वातावरण छ होइन। अनि
मासतिर ठिकै छ,
ठिक छ अहिले त।
यहाँ आएर चाहिँ अब यो हेरौँ त यो रमणीय ठाउँलाई कति टिभीमा मात्रै हेर्ने भनेर चाहिँ एकदम मजाले यो रमणीय स्थानलाई चाहिँ अवलोकन गर्दै
अनुभव लिन पर्छ।
यस्तो लाइफमा घुमघाम गर्नुपर्छ कि इन्जोय गर्नु।
घुमघाम इन्जोय गर्नुपर्ने रहेछ एक मौका। मरेर लानु केही छैन जिन्दगीमा, मरियो भने सक्यो। जति करोडौँ करोडौँ पैसा कमाओस् त्यसको कुनै भ्यालु छैन, जब मरेर जान्छ।
छैन।
जो घमण्ड गर्छ, म भन्छु सबैलाई, घमण्ड गर्ने मान्छेलाई त्यो मान्छेहरू मलाम कोही मऱ्यो भने मलाम जानुपर्छ, त्यसको घमण्ड त्यहीँ तोडिनुपर्छ।
हो
यो चाहिँ म हरेक मान्छेलाई भन्ने मेरो
त्यही
त्यो त हो, सही हो।
एक छ। किनभने जो घमण्ड गर्छ म सम्पत्तिवाला हुँ, मसँग यस्तो छ उस्तो छ भनेर घमण्ड गर्छ नि, त्यो मान्छे मलाम जानुपर्छ।
सबैसँग मिल्नुपर्छ।
किनभने एक दिन मरेर जानु छ, लान्छ त्यसले के
मलामी कमाउनु पर्छ कि मर्दाखेरि, पढ्दा र मर्दा चाहिँ मान्छे चाहिन्छ।
चाहिन्छ। आफन्तहरू सत्कार गर्ने दाजुभाइ आफन्त इष्टमित्र जोसुकै होस्, रगत एउटै हो मान्छेको, नेपालभरिको मान्छेको नि, संसारमा रहेको मान्छेको। एकले अर्कोलाई सहयोग गर्नुपर्छ भावना लिएर नै हामी हिँडेका छौँ। र म जहीँ पनि कोहीसँग डराउँदैन, गल्ती आफू नगर्ने, कोहीसँग नडराउने, जो कोही होस्, चाहे सिडिओ मन्त्री राष्ट्रपति राजा किन नहोस्, तल मागी खाने किन नहोस्, सब एक हो,
गल्ती नभएपछि डराउने होइन, टक्क बोल्नुपर्ने ठाउँमा टक्क बोल्नुपर्छ होइन।
कोही डराउने कुरा छैन, सब एक हो। ल बोल्ने हो, नडराउने हो, बोल्ने हो, खुलेर बोल्ने, दिल खोलेर, कसैले केही गर्दैन। मर्न एक दिन मर्ने नै हो जो पनि,
त्यही त मेरो बानी पनि त्यस्तै छ, खुलेर बोलिदिने, गल्ती नभए जस्तो ठाउँमा नि बोलिदिने।
खुलेर बोल्ने। ल ल यसरी भेट भयो है, यहाँहरूको शुभयात्रा।
ल दाइ, ल ल, हेर्दै गर्नु होला।
ल हवस्, धन्यवाद।
हस्, राम्रोसँग घुम्नु, शुभयात्रा।
हवस्, thank you.
आउनु भएर छ होइन, भिडियो बनाउँदै आउनु भएर छ। अनि टक्क म नि भिडियोमा यता देखाउनु दाइ, म नि भिडियोमा आउँछु भनेर टक्क भिडियो हेरेर अनि टक्क बोलचाल गरेको होइन। उता दाइहरू चाहिँ उता ग्रुपमा आउनुभयो रहेछ कि, उता सङ्खुवासभा उता परै हो नि त। अब सङ्खुवासभा भन्ने त टाढै हो कि, तर कुन प्रदेशमा पर्छ कि त्यस्तो याद भएन, पहिला थाहा थियो कि सुदूरपश्चिमतिर पर्छ कि सायद होइन, कि कतातिर पर्छ, टाढै पर्छ कि। अनि त्यही भएर पुरै ग्रुपमा आउनुभएको यता। उहाँहरूको डेस्टिनेसन चाहिँ उहाँ मुक्तिनाथसँग रहेछ होइन। अब उहाँसँग जाँदा चाहिँ बाटोमा जताततै घुमेर जाने भन्ने प्लानले होइन, सबैजना अब त्यो नेबरहुड होइन, कस्तो छिमेकी आफन्तहरू मिलेर सबजना मिलेर आउनु भएको रहेछ। त्यही हो। ल दाइ चाहिँ सो गुड लाग्यो मान्छे चाहिँ होइन, क ग खाने क तरिकाले। ल त्यही हो। अब हामी नि अब पुल तरेर जान्छौँ, अनि उतै कोठातिर गएर अब खाजासाजा खाएर अनि जानुपर्ने हुन्छ है त। ल त्यही हो। ल थाकिसकेका छौँ, अनि भोक पनि लागिसकेको छ, 11 बजिसकेको छ। अनि त्यही हो। ल पहिला अब सर जाऊँ के अरे होइन, अनि त्यसपछि के के गर्ने हेर्दै गर्नु होला। ए गाइस खसिएला जस्तो भयो यार। अहिले त उताबाट त्यत्रो ग्रुप आइरहेछ होइन, त्यही भएर उताबाट चाहिँ यता भएर अनब्यालेन्स भयो कि, त्यही भएर यता र उता भयो होइन। ल ल तिमी चाहिँ अगाडि, हामी चाहिँ अब यस्तै यस्तै मोबाइल खस्ला है, च्याप्पै समात्नु पऱ्यो राम्रोसँग। त्यही हो ल, बल्ल बल्ल।
ओए कस्तो हल्लेको र यही
अहिले त उता हिँड्नै नसकेर फुचुक्क बसिरहेको थिएँ अहिले।
ऊ हल्ला के मादर पापेहरूले।
ओए
कस्तो मादर चुतोहरू पागलहरू हो मा।
अहिले त म त ब्यालेन्स भयो यार, फेरि बानी पऱ्यो यत्तिकै अलि अनि हिँड्दा हिँड्न त हिँड्दा हिँड्दा ब्यालेन्स हुन्छ।
कस्तो बाँदर बाँदर भनेको यस्तालाई भन्छ, देखाउँछ उता ऊ त्यस्तालाई भन्छन् बाँदर भनेको। मादर चिसाला
त्यो पहिल्यै झुर्नुगे पुल नतरेका पाखेहरू हुन् है।
पाखेहरूमा कहाँका रहेछन् र यो पाखेहरूमा पाखेहरू
खोइ अहिले सोधमै कहाँ कहाँ रहेछन् भाइ, कहाँ हो घरमा भनेर भन्नु पऱ्यो एउटालाई।
पाखेहरू कुन स्कुलबाट आएको भन्दा यो पाखेहरूलाई
फुरुफुरु पुल नतरेर यार हल्लाएर होइन उताबाट यस्तो छ। अब त्यो बिचमा भएर पनि बढी हल्लिएको थियो कि, अहिले यता हल्लेको छैन नि अलि है। अहिलेको भन्दा त होइन, अहिलेको भन्दा त अहिले त फिल्ल यता यतै परेको थियो नि त।
है हल्ले छैन मुजी। अघिहरू अब हेर न कसरी हल्ला खाने मादर चुतोहरू पागलहरू मासला लाफुहरू कहाँको रहेछ यो लाफुहरू मादर चुतोहरू।
हजुर उता चाहिँ बढी नै फिल्ल परेको थियो कि खोइ कहाँको अहिले म सोध्छु है गाइज, यस्तो ठिक हान्दियो नि। ल गाइज फेरि हामी उता आर्मी क्याम्पतिर हिँडेको होइन। अब उता डकुमेन्ट चाहिँ बल्ल बल्ल छ्याउ भइ भइ यसो भेरिफाई त भयो के अरे होइन। त्यहाँदेखि भेरिफाई पनि राम्रोसँग अब त्यहाँ अलिकति फरक देखियो होइन, त्यही भएर फरक अब यो हुन्छ कि हुन्न भनेर यसो त्यही क्याम्पतिर बुझ्नलाई हिँडेको हामी होइन। अब उहाँ गएर भेरिफाई त गरिदियो के अरे, एउटा छाप त लगाइदियो, तर त्यहाँ अलिक फरक भयो कि, अब त्यहीको स्वरूप फरक भयो भनौँ होइन। त्यही भएर त्यो गएर सोध्नु पऱ्यो उता, लास्टै झ्याउ भइदियो कि आज त्यो भेरिफिकेसन गर्न नि होइन। उहाँबाट कल गर्दाखेरि 15 दिन लाग्छ भनिदिँदा त कस्तो हुन्न, आशै मरिसकेको थियो कि हुन्न भनेर फर्किने भन्ने सोच थियो होइन। धन्न पछि चाहिँ
मरिसकेको नि आशा यार।
छाप चाहिँ लगाएर पठाउनु भयो, तर त्यो उस चाहिँ अलिकति फरक देखियो कि, त्यही भएर अब त्यो यो हुने हो कि होइन कि यसले फरक पार्छ कि पार्दैन भनेर चाहिँ क्याम्पतिरै गएर बुझ्नको लागि चाहिँ हामी क्याम्पतिरै लागेको अहिले चाहिँ होइन। अब त्यही हो, अब आज नाइटमा आउँछ, भोलि लिएर भोलि फर्म भरिन्छ भयो भने हुन्छ सायद, अब लगभग भयो हुन्छ भनौँ होइन। अनि त्यही हो, अब त्यहाँ गएर सोधौँ बुझौँ होइन। अब यस्तै छ के गर्नु, अब उता फेरि स्याङ्जातिर नि उता नि काम बिग्रेछ, उता नि बनाउनु पर्ने छ। अनि यता चाहिँ अब बन्यो के अरे, अब बन्नलाई बन्यो, फेरि भेरिफिकेसन त भयो, अब भेरिफाई पनि कस्तो तरिकाले भयो भन्ने थाहा छैन। अब वहीँ गएर बुझेपछि भयो भनेपछि अब ल 100% भयो फिक्स बल्ल होइन। अब चाहिँ त्यही हो, अब आर्मी क्याम्पतिर गएर बुझौँ होइन, अनि त्यसपछि थाहा हुन्छ अरू कुरा चाहिँ। भ्लग हेर्दै गर्नु होला होइन। यस्तै बिजोग भइरहेछ हाम्रो बिजोग हेर्नलाई भयो नि,
पर्वत आएर बिजोग भइरह
बागलुङ आएर बिजोग भएर हामी यतैतिर अब यस्तै चलिरहेछ हाम्रो होइन। के भनौँ अब काम त सुल्झेला, अब सुल्झिन्छ नै हो अब चाहिँ। अब त्यसपछि चाहिँ अब त्यही हो, अब भ्लग हेर्दै गर्नु होला होइन। अब के के हुन्छ घटनाहरू,
हामी त बनाइकन आउँछन् यार, यहाँ त मागो लाएर
कता ठोकिदिन्छ भन्ने कुरा छ। बाटो नि फराकिलो छैन यतातिर होइन, वान वे रुट मात्रै हो। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ सावधानीपूर्वक यता साइड साइडमा हिँड्नुपर्ने हुन्छ। त्यही भएर टक्क ल हाम्रो बिजोग हेर्दै गर्नु होला अब के हुन्छ।
मेन कुरो त अब नेपालमै जागिर खाने भन्ने मान्छेको लागि चाहिँ मेन कुरो आफ्नो डकुमेन्ट चाहिँ राम्रोसँग हेरेर उस गर्नु, त्यही हो।
त्यो तपाईँहरूले अब त्यो डकुमेन्ट केही झिक्दाखेरि अब त्यो हेर्दाखेरि अब निस्किसकेपछि हुन्छ या अब हेर्नुभन्दा पहिल्यै चेक गरेर आफूले राम्रोसँग चेक गरेर होइन, अलिकति पनि मिस्टेक नहुने तरिकाले चेक गर्नुपर्छ कि। मेन भनेको त नाम र डेट अफ बर्थहरू हो होइन, फरक पर्ने भनेको अब त्योहरू हेर्नु पऱ्यो कि सुरुमा त। अनि त्यही हेरेर अब राम्रोसँग झिक्नु होला तपाईँहरूले नि, फेरि यस्तै बिजोग भोग्नु नपरोस् पछि होइन, आफूलाई नि पछि यस्तै बिजोग हुनसक्छ। त्यही भएर यस्तो डकुमेन्ट झिक्ने बेला चाहिँ आफूले ध्यान पुऱ्याउनु पर्छ है, त्यो चाहिँ याद राखौँ होइन। यस्तो हुन्छ पछि अब फेरि त्यो मिस्टेक भएछ भने यस्तै हुन्छ होइन, झ्याउ मात्र हुन्छ यता र उता यता र उता। अनि त्यो मिस्टेक नभएको चाहिँ हामी हिजो नै बनाएर नि गइन्थ्यो कि, पोखरातिर गइन्थ्यो होइन। त्यही मिस्टेक हुनाले हामी 2-3 दिन रोकिन पऱ्यो कि, उता र उता पठाउने, फोन हान्ने, गरेको गरे यताउति दिमाग ह्याङ होइन।
100% मोबाइल ए चार्जर एकैछिन नअट्ने,
फोन त्यस्तै छ, अफ भएर होइन, चार्ज घोस्या जस्तै छ झोस्ने।
ब्यालेन्स हाले हाले
यस्तो यस्तो बिजोग भयो नि, यस्तै हुन्छ होइन। त्यही भएर ध्यान पुरा यस्तो कुराहरूमा चाहिँ त्यही भन्छु म चाहिँ, अब टक्क गएर बुझ्नु पऱ्यो त्यतातिर, अनि बल्ल कन्फर्म गरेर फिक्स भएर आनन्दले आएर बस्न पाए हुन्थ्यो। अनि भोलि चाहिँ आएर अनि फर्म भरेर भोलि चाहिँ काम सक्नुहुन्थ्यो होइन। त्यही हो ल गाइस, हामीले चाहिँ टक्क अब कुरा बुझेर होइन, बुझ्दाखेरि चाहिँ त्यो साइन सिग्नेचरहरू चाहिँ घटबड हुनसक्छ, तर त्यो पछाडिको छाप भए हुन्छ भन्नुभयो होइन, त्यो हुने रहेछ। अब सबमिट चाहिँ भोलि गरे नि हुन्छ अरे त्यो अब भेरिफिकेसनको सर्टिफिकेटहरू होइन। अब आज चाहिँ रसिद काटेर फर्म भर्दै गर्दा हुन्छ भन्नुभयो। त्यही भएर अब चाहिँ रसिद चाहिँ हामीले भौचर चाहिँ काटेको थिएन अघि ब्याङ्कबाट होइन, हुने हो कि नहुने हो आजको भोलि भनेर होइन। त्यही भएर चाहिँ अब वहाँ गएर फेरि ब्याङ्कमा गएर भौचर काटेर अनि त्यो डकुमेन्ट्सहरू आफ्नो डकुमेन्ट्सहरू लिएर आएर आज फर्म भर्दै गर्नु पऱ्यो। अनि भोलिसँग त्यो सर्टिफिकेट आउँछ, अनि त्यो सर्टिफिकेट बुझाएर होइन, अब टक्क बुझाइसकेपछि अब काम पुरा भयो। अनि सर्टिफिकेट बुझाएर भोलि चाहिँ हामी पोखरातिर लाग्नुपर्ने हुन्छ है त गाइस। अब चाहिँ हाम्रो लगभग प्रब्लम चाहिँ सल्भ भइसक्यो होइन। र यति भएपछि अब चाहिँ ढुक्क होइन, अब त ढुक्क पनि,
अब त ढुक्क भयो, ज्यानमा ज्यान आयो।
अब बल्ल ढुक्क भयो होइन। म पनि कहाँ मागसम तिम्रो काम भयो नि, तर टेन्सन त मलाई नि पर्थ्यो भनेर होइन। भने मेरो नि माइन्ड फ्रेस जस्तो भयो क्या अहिले होइन, माइन्ड कस्तो के खुल्ला टाइपको भयो क्या, अहिले बाँधिदिएको टाइपको कस्तो खाँचेको कस्तो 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 फिल हुने क्या टाउकोमा होइन। त्यस्तो टाइपको भएको थियो। अहिले चाहिँ फिल कस्तो ढुक्क भयो कि होइन। अब चाहिँ गएर त्यति काम गर्नु पऱ्यो, अनि भोलि चाहिँ बुझाएर त्यो सर्टिफिकेट मात्र बुझाएर अनि टक्क घर चलिदिइहाल्नु पर्ने हुन्छ। अब
अनि फेरि बेरिङमा आउनुपर्ने हुन्छ,
अहिले चाहिँ ल त्यही हो।
अनि फेरि पोखरामा गएर नि भर्नु पर्ने छ। अझ बनाउनै छ, अझ वहाँ स्याङ्जाको डकुमेन्टहरू त बनेको छ थाहा
अब यताको काम सकियो भनौँ। अब स्याङ्जा गएर चाहिँ अब स्याङ्जातिरको डकुमेन्ट पनि बनाउनु पर्ने छ। त्यही हो ल, आजको काम चाहिँ अब यतातिरको चाहिँ लगभग लगभग ढुक्क भयो, सकिएको त छैन तर हुने भयो, फिक्स भयो भनौँ होइन। त्यसपछि ल अब चाहिँ ढुक्क भयो गाइज। ल गाइज, हाम्रो काम कुरो चाहिँ अब आजलाई यहीँसम्म समाप्त भयो होइन। अब काम चाहिँ अब हाम्रो भोलि चाहिँ फाइनल हुने भयो होइन, हातमा डकुमेन्ट परिसकेपछि। अनि त्यही भएर आज चाहिँ अब यहीँनिर इन्ड भयो भनौँ। अब आज सोधपुछ मात्र भयो, त्यसपछि भ्याइयो खत्तम होइन। अब भोलि आउनु पर्ला, भोलि फर्मसर्म भरेर बल्ल भोलिदेखि जानु पर्ला होइन। भोलि फर्मसर्म भरेर बल्ल घरतिर फर्किनु पर्ला। त्यो ल अब चाहिँ उता कोठा त्यही होटलतिर रेस्टुरेन्टतिर गएर बस्नु पर्ला। अब चाहिँ अब काम चाहिँ अब सकियो भनौँ।
निन्द्रा लाग्यो, सुत्न पर्यो अब एकैछिन, अनि भोलि फ्रेस भएर उस गर्नु पर्ला।
मैले चाहिँ अब भिडियो एडिट गरेर हाल्न छ, फेरि स्टोरेजै पुग्दैन, फेरि नहालेसम्म त्यो भिडियो एडिट गरेर नफालेसम्म। त्यही भएर टक्क गएर अब त्यहाँ बसेर एडिट गर्छु, अनि बेलुका हालेर फेरि त्यो फालेर अब अलिकति स्टोरेज कम हुन्छ, फेरि भोलि पनि भ्लग गराउनु पर्ने हुन्छ नि त, त्यही भएर अब त्यही गर्नुपर्ने छ अब होटलतिर गएर। ल त्यो गाइज अहिलेलाई चाहिँ बिदा हौँ होइन, भ्लग हेर्दै गर्नु होला। त्यही हो।